हेलो साथीहरू, नमस्ते, welcome back my channel. मेरो ब्लगमा स्वागत छ हजुरहरूलाई। आज मैले एकदमै अर्ग्यानिक हाम्रो घरमा भएको सबैभन्दा पुराना पुराना धेरै वर्ष पहिलेका काठका सामानहरू यहाँदेखि चाहिँ भर्ने धान चामलहरू अन्नबालीहरू राख्ने बाकस एकदमै अनौठो लाग्यो मलाई चाहिँ। जति पनि अट्छ यस्ता धेरै छन्, 10-15वटा हुन्छन् एउटा घरमा, 20वटा हेरी हेरी। यो चाहिँ आलु अब सिमी दालहरू अरू दाल राख्ने भाँडा। अनि धेरै पुरानो स्टाइल शैली। यो चाहिँ नाङ्लो फाटेको छ, अर्को नयाँ कता छ कुनै। यो त्यो चाल्नु नाङ्लोहरू के के छन्। हाम्रो यहाँ एकदमै टन्न बनाएको माउरी बस्ने घारहरू, माउरीको घार, माउरीहरू बस्ने मह निकाल्ने एकदमै जुन हिमाली मह मिठो। यिनी माटोका पुरानो शैलीका घरहरू, अब यिनीहरू पनि एकदमै लोप हुँदै गइरहेका छन्। अब यस्तै हो। यो पनि बाकस काठको, यो सबै अन्न बाली राख्नेहरू, यो पनि अन्न बाली राख्ने सबै काठहरू। तर यसमाथि फेरि खाट जस्तै सुत्न पनि मिल्ने मजाको हुँदो रहेछ। यो सबै माटोको घरहरू अहिले पनि धेरै छन्, तर बिस्तारै बिस्तारै एकदमै लोप हुँदैछ यिनी घरहरू पनि। यो चाहिँ अर्ग्यानिक हिमाली चिया, हिमाली चियापत्तीको चिया। बजारको चियापत्ती खाँदैनन् त्यतातिर। यता यस्तो स्याउका रुखहरू घर छेउका। यो चाहिँ वाल, हाम्रो चाहिँ नयाँ घर भइसक्यो, त्यही भएर हाम्रो पुरानो घर चाहिँ छैन। पुरानो घर त्यस्तै माटोको थियो हाम्रो पनि। यस्तो छ। तल नदी। यो पनि माटोको घर यस्तो हुन्छ, काठ र माटोले बनेको ढुङ्गा काठ माटो। हाम्रो धेरै भएर उता अहिले त अब खेतीपाती गर्न छोडिसकेपछि त्यो भाँडो फाल्टु भएर उता उता फाले पनि छ। हाम्रो खरायो बस्ने ठाउँ। दाउरा त कति हुन्छ हुन्छ जम्मा टन्नै छ, उता छ उता छ उता जति पनि छ। ऐ छुने मुनु, के गर्दै हो तिमी, के गर्दै? एउटा सानो यहाँ छ। ओइ पुन्टे, तिमी त यहाँ देखिँदैन। ए एउटा मात्र देखिन्छ।
सानो। कालो रहेछ यो त। काले, ए काले, ए डराउँछ। खै कहाँ माथि कहाँबाट हेर्नु त? एउटा मात्रै माथि पनि। ए आमामामा।